कोटेश्वर टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकन क्लिक गर्नुहोस् र यसमा अपलोड हुने सम्पूर्ण सामग्रीको नोटिफिकेसन प्राप्त गर्नुहोस्।
हामीले विकास निर्माण क्रममा व्यक्तिगत स्वार्थमा केही बाधा अवरोधहरू भयो होलान्, झिना मसिना असमझदारी भयो होलान्, त्यसलाई पनि आज यो सोह्रौं साधारण सभाबाट तपाईँ हामीले कम्प्लिटली हामी यो टोलमा दाजुभाइ दिदीबहिनी र भातृत्वको रूपमा अगाडि बढेका छौँ भन्ने समझदारीको रूपमा रहनुहोस् र हामीबाट हुनुगएका केही कमी कमजोरी भयो भने पनि यो समाजका लागि गरिएका कुरा हुन्, त्यसकारण यहाँहरूलाई क्षमा प्रदान गर्नुपर्छ भन्ने कुरा यहाँहरूबाट आओस् भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
भवन निर्माणको निम्ति वडाको तर्फबाट कानुनी अडचन छ, हामीले सहयोग गर्न सक्ने अवस्था छैन। त्यो मन्दिरको लागि यसो 3-4 लाख रुपियाँ उपलब्ध गराउनु पाए हुन्थ्यो भनेर हामी त्यतातिर जमर्को गरिरहेका छौँ। धेरै गर्नु खोज्दैछौँ।
र यहाँको कर्फ्यू मात्र हामीले तोडेनौँ, निरन्तर आन्दोलनमा 9 गतेको आन्दोलनमा पनि नेतृत्वकारी भूमिका हामीले खेलेका थियौँ। त्यस कारणले दीपनगर टोलले कुन भूमिका निर्वाह गरेन, हरेक भूमिका टोलको लागि मात्र होइन, सिङ्गो राष्ट्रको लागि आवश्यक परेको भूमिका पनि यो टोलबाट चाहिँ निर्वाह भएको छ। त्यो महत्त्वपूर्ण भूमिका खेलेको छ। किन भन्दा थोपा थोपा पानी मिलेर समुद्र बन्छ, हामी परिवार मिलेर समाज बन्छौँ, समाजबाट नै सिङ्गो राष्ट्र बन्छ भने जस्तै यही टोलबाट पनि महत्त्वपूर्ण भूमिकाहरू खेलेको थियो।
कोटेश्वर युट्युब च्यानललाई सब्स्क्राइब गर्न र यसमा तपाईले हेर्नुभएको सामग्री लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।